हेलो नमस्ते, आज म फेरि यता माइतीघर नेपालमा आएको छु। आज ठुलै प्रदर्शन भयो माइतीघरमा, झगडा पनि भयो। सो देखिए गाइस, अभी मैं नेपाल के माइतीघर में हूँ। सो इधर देखो, नेपाल प्रहरी, इधर नेपाल प्रहरी है और इधर वो बहुत बलात्कार के पीड़ित है। देखो, वो नेपाल के बड़े लोग, बड़े नेता है ना, बड़े नेता लोग ने इसको बलात्कार किया था और ये लड़की अपने न्याय मांगने के लिए इधर आया है। मुझे हिंदी नहीं आती। देखिए, सो अभी नेपाल में बहुत बड़ा आंदोलन चलता हुआ है। अभी नेपाल में नेपाल के प्राइम मिनिस्टर बालेन शाह है, लेकिन बालेन शाह होने के बाद भी नेपाल में बहुत बड़ा आंदोलन हो रहा है। देखो इधर, ठीक है ना, बहुत आंदोलन हो रहा है। देखो कितने लोग हैं इधर। देखो, हेलो नमस्कार। के छ? आराम हो? के छ हाल खबर? आराम हो? आज किन घुम्न आउनुभएको?
होइन,
किन हेर्न आउनुभएको?
विदेशी दलाल सरकारको विरुद्धमा सशक्त आवाज उठाउन।
ए ए ए ए ल, ठिक छ।
र हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको ससम्मानित रिहाइको लागि हामी
उहाँको रिहाइको लागि आवाज उठाउनै आउनुभयो। हस् हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले देखिहाल्नुभयो, उहाँहरू हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाइको लागि यहाँ आउनुभएको छ। हेलो नमस्ते, आउनुभएको छ। देखिहाल्नु तपाईँले। र यहाँ धेरैजना साथीहरू आउनुभएको छ। हेर्नुहोस्, देख्नुभयो। यहाँ नेपाल प्रहरी पनि हुनुहुन्छ, यता पनि नेपाल प्रहरी हुनुहुन्छ। देखो, new government come after and then protest in Nepal, Nepal Communist Party. And then मलाई नि थोरै हिन्दी इङ्ग्लिस आउँदैन, म थोरै जानी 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 नजानी बोल्छु होइन, तर मलाई इङ्ग्लिस चाहिँ मलाई बोल्न आउँदैन, प्रोनाउन्स चाहिँ गर्न आउँछ मलाई। तपाईँले देखिहाल्नुभयो, यता हाम्रो नेपाल सशस्त्र प्रहरीहरू हुनुहुन्छ। देख्नुभयो, इसको बोलते हैं नेपाल सशस्त्र प्रहरी। और इधर देखो, वहाँ इधर देखिए नेपाल प्रहरी है, देखो नेपाल प्रहरी। और इधर देखिए, अभी नेपाल में बहुत बड़ा हंगामा हुआ है, बहुत बड़ा प्रोटेस्ट चल रहा है नेपाल में। देखो, नेपालमा फेरि नयाँ सरकार त आए, तर नयाँ सरकार आउने सँगै नेपालमा फेरि पनि यस्तो आन्दोलन नदोहोरोस् भन्ने मेरो पनि एउटा चाहना हो। तर चाहना पुरा होला नहोला थाहा छैन, तर जो आए पनि नेपालमा शान्ति होस्, समृद्ध होस्, अनि सबै नेपालीहरूको लागि हो। तपाईँलाई के लाग्छ होइन? म यता जान्छु है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर।
पत्रकारलाई पनि गाह्रो।
म जस्तै त हजारौँ चेली आए, तर म अहिले यो ठाउँमा आएँ। सबैले एउटा न्याय माग्नलाई सडकमा जानुपर्छ है भनेर सुन्यो। म एउटा कलाकार मान्छे, म एउटा देशको गहना यहाँ सडकमा आउनुपर्छ भने एउटा सर्वसाधारण कहाँ जान्छ? कहाँ जान्छ? यो भन्नु न, कहाँ जान्छन् एउटा सर्वसाधारण? यो सडक भनेको यो सडकमा एउटा चेलीले सडकमा आउनुपर्छ, एउटा कलाकार जस्तो मान्छेले सडकमा आउनुपर्छ भने सर्वसाधारण कहाँ जान्छ? यिनीहरूले त आफ्ना पीडा बोकेर लुकाएर एउटा घरको कुनामा बसेर रुने होइन र? त्यो बाहेक अरू केही छ हाम्रो नेपालमा? म जस्तै चेली हजारौँ छन् मेरो कर्णालीको कुना कोप्चामा लुकेका छन्, म जस्तै पीडित।
जो बाध्यताले अर्थात् यहाँका परिस्थितिले शिकार बन्न पर्ने बाध्यता छ, ती दिदीबहिनीहरूलाई तपाईँको सन्देश के रहन्छ? तपाईँ एक हप्तासम्म आमरण बसेर लडिरहँदा चाहिँ
म के भन्छु भने आफूमाथि कसैले हाम्रो समाजमा अहिले आफ्नो बाउबाट पनि बलात्कारी भएको दिदीबहिनी छन्, आफ्नो दाइबाट पनि छन्, एउटा छर छिमेकबाट भएका पनि छन्। म के भन्छु भने चुप्प नलाग, चुप्प लाग्नु हुँदैन। आफूले आवाज उठाऊ, आफ्नो घर फ्यामिलीलाई भन, त्यति भएन भने समाजलाई भन, त्यति भएन भने टोललाई भन, त्यति भएन भने जिल्लालाई भन। त्यसरी भन, भन्दै भन्दै जाँदा एउटा ठाउँमा आऊ।
मेरो अर्कै मान्छेको
यस्ता बलात्कारीहरूलाई हाम्रो समाजमा राख्नु हुँदैन भन्छु मैले।
मैले बोकेर लगाएँ उसलाई।
हस्, धन्यवाद।
धन्यवाद।
देखाइदिनु म आजको आन्दोलनको हल चल्ने।
त्यो रोहनजी, तपाईँको त्यसमा लागेको के ब्लड हो?
मेरो ब्लड भन्दा पनि एउटा मान्छे टाउको फुट्यो, अनि टाउको फुटेपछि मैले त्यो मान्छेले बोकेर लगाएँ क्या, त्यो ढल्यो, त्यही भएर नौकरी पऱ्यो नि त ढलेपछि होइन, त्यो भएको खासमा।
अँ। अँ, पऱ्यो पऱ्यो।
हेलो टिकटक स्टार, के छ, सन्चै हुनुहुन्छ?
हेलो नमस्कार,
के छ अनि तपाईँ यार यस्तो रगत लिएर हिँड्ने यो होइन त?
यो रगत मेरो आफ्नो होइन, अर्कै मान्छेको हो।
हो? ए त तपाईँ भनेपछि समाजसेवी।
समाजसेवी भन्दा पनि अब म पनि रिपोर्ट गर्ने क्रममा त्यहाँ अब भागाभाग भयो, अनि भागाभाग भएपछि मभन्दा पछाडिको एकजना साथी हुनुहुन्थ्यो, उहाँले टाउको कुटिहाल्नु भयो अहिले भर्खर, अनि उहाँको टाउको फुट्यो, अनि मैले उसलाई उहाँले बोकेर यता ल्याइदिएँ क्या, त्यो एउटा रगत लागेको मेरो आफ्नो होइन,
अँ। ए आज पनि? अँ। ए ल ठिक छ त, राम्रो, तपाईँ राम्रो मान्छे हुनुहुन्छ तपाईँ। ल
सायद उहाँको एकदम धेरै नै उ छ। हो,
तपाईँले भनेपछि आन्दोलनमै हुनुहुन्थ्यो कि के?
म पनि म आन्दोलनमा होइन, म त यहाँ म त रिपोर्टै गर्न आएको, रिपोर्ट हिँडिरहेको हो।
ए रिपोर्टर, ल ओके ओके, thank
म कहाँ कता आन्दोलन, हामी आन्दोलनमा हिँड्यो त अब हामी आन्दोलनमा हिँडेर कामै छैन नि, रिपोर्ट गर्ने हो।
त्यही त हो। सही कुरा ल।
ल धन्यवाद है। यस्तै हो, देखिहाल्नु साथीहरू तपाईँले अब नेपालमा यस्तो अवस्था भएको छ, नेपालमा यस्तो अवस्थाले गर्दाखेरि सबै लखालिङ्ग भत्ताभुङ्ग भएको अवस्था छ। Guys, thank you so much for watching my video. So अन्तिममा एउटा गीत गाउँछु ल। तिम्रो पेटमा लाग्यो पानी बाबै यस्तो पापा।